शेयर बजारमा लगानी गर्ने बेलामा कुन कम्पनीलाई चाहिँ टप लिडर कम्पनी मान्ने हैन, कुन कम्पनी चाहिँ सेक्टरकै अग्रणी स्थानमा छ र त्यो कम्पनी किन अग्रणी स्थानमा छ, आज म बताउने यी लिडर कम्पनीहरूलाई चाहिँ राम्रोसँग तपाईले चिन्नुभयो, यी कम्पनीहरूलाई बुझ्नुभयो भने तपाईले शेयर बजारमा सुरक्षित र स्थायी लगानीको बाटो चाहिँ सजिलै चुन्न सक्नुहुनेछ। नेपालकै सबैभन्दा महँगो कम्पनीहरू कुन कुन हुन् हैन, कुन कम्पनीलाई चाहिँ बैंकिङ सेक्टरको राजा अर्थात् विभिन्न सेक्टरका राजा कम्पनी मानिन्छ, यिनीहरू चाहिँ सेक्टरकै लिडर कम्पनीहरू कुन कुन हुन्, भविष्यमा कुन कुन कम्पनीले चाहिँ राम्रो डिभिडेन्ड दिन सक्छ, जस्तो इपिएस को आधारमा एकदमै टप उत्कृष्ट कम्पनीहरू, रिटर्न अन इक्विटीको आधारमा, ग्रोथ हेर्ने हो भने ग्रोथको आधारमा, net profit, book value, P ratio, price to book value ratio हैन, मार्केट प्राइसको आधारमा अहिले नेट प्रोफिट कुन कम्पनीले कति कमाएको छ हैन, डिस्ट्रिब्युटेड प्रोफिट चाहिँ कसको कति छ, अनि यिनीहरूको एनपिएल चाहिँ कसको कम्पनी कति छ र कुन कम्पनीले अहिलेसम्म चाहिँ डिभिडेन्ड घोषणा गरे, यी यावत विषयमा आजको भिडियोमा तपाईहरुलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला है। भिडियोलाई लाइक गरिदिनु भयो भने मेरो भिडियोको रिच बढ्छ र मलाई पनि यस्तै किसिमको इन्फर्मेटिभ भिडियो ल्याउनलाई चाहिँ थप हौसला मिल्नेछ। अब हामी पहिलो कुरा गरौँ कमर्सियल ब्याङ्किङ सेक्टर अन्तर्गतको कमर्सियल ब्याङ्कमा चाहिँ पहिलो कम्पनी छ इबिएल है। यो इबिएल को इपिएस हेर्ने हो भने 37 रुपियाँ 79 पैसा चाहिँ अहिले चाहिँ इपिएस छ यसको हैन। रिटर्न अन इक्विटी 16% छ। यसको ग्रोथ हेर्ने हो भने 32% यो कम्पनीले चाहिँ ग्रोथ गरेको छ है। नेट प्रोफिट चाहिँ 23% छ यसको। अब बुक भ्यालु कम्पनीको 247 रुपियाँ कम्पनीको चाहिँ अहिले बुक भ्यालु छ हैन। अब पी रेसियो 18 छ यसको, price to book value ratio चाहिँ 2 गुणाले महँगो देखिन्छ। अब यसको चाहिँ अहिलेको एलटिपी हेर्ने हो भने 714 रुपियाँ कम्पनीको चाहिँ अहिले एलटिपी छ है। अब यो कम्पनीले यो वर्ष नेट प्रोफिट भने 4 अर्ब यो कम्पनीले चाहिँ नेट प्रोफिट कमाएको छ हैन। अब यसको लगानीकर्तालाई बाँड्न मिल्ने अर्थात् डिस्ट्रिब्युटेड प्रोफिट भनेको चाहिँ 4 अर्ब प्लस यो कम्पनीको चाहिँ डिस्ट्रिब्युटेड प्रोफिट छ हैन। अब यसको नन पर्फर्मिङ लोन अर्थात् खराब कर्जाको अनुपात यो कम्पनीको चाहिँ 0.38% मात्रै छ भने चाहिँ सेक्टर उत्कृष्ट हो है। यो कम्पनीले चाहिँ डिभिडेन्ड पनि घोषणा गरिसकेको छ हैन, 6% बोनस दियो र क्यासको रूपमा 14% गरेर टोटल यो कम्पनीले 20% यो वर्ष चाहिँ डिभिडेन्ड घोषणा गरिसकेको छ यो कम्पनीले हैन। अब यो कम्पनीलाई त हामी अहिले हेर्न सक्दैनौँ किनकि यसले डिभिडेन्ड घोषणा गरिसक्यो भने अर्को कम्पनीलाई हामी यसको वैकल्पिक रूपमा के हेर्न सक्छौँ भने एससिबीलाई हेर्न सक्छौँ है। अब एससिबीको अहिले चाहिँ इपिएस 30 रुपियाँ 17 पैसा कम्पनीको अहिले चाहिँ इपिएस छ हैन। अब रिटर्न अन इक्विटी चाहिँ 14% छ। यसको ग्रोथ हेर्ने हो भने चाहिँ यो इबिएल भन्दा अलिकति घटेको छ, 8%ले घट्यो यसको ग्रोथ हैन। अब नेट प्रोफिट चाहिँ 35% छ यसको। बुक भ्यालु यो कम्पनीको 216 रुपियाँ यसको बुक भ्यालु छ। पी रेसियो यसको 21 छ। Price to book value ratio 2.88 गुणाले महँगो देखिन्छ र यसको मार्केट प्राइस अहिले भनेको चाहिँ 624 रुपियाँ चाहिँ यसको मार्केट प्राइस छ है। अब यसको नेट प्रोफिट हेर्ने हो भने 3 अर्ब यो कम्पनीको नेट प्रोफिट कमाएको छ यसले हैन। अब लगानीकर्तालाई बाँड्न मिल्ने पैसा भनेको चाहिँ 1 अर्ब 99 करोड यो कम्पनीको चाहिँ डिस्ट्रिब्युटेड प्रोफिट छ हैन। अब यसको एनपिएल को अनुपात हेर्ने हो भने 1.47% यसको एनपिएल को अनुपात छ। अब यो कम्पनीले अहिलेसम्म चाहिँ डिभिडेन्ड दिएको छैन है। अब यो वर्ष यो कम्पनीले डिभिडेन्ड घोषणा गर्नेछ। अब त्यसपछि हामीले कमर्सियल ब्याङ्क अन्तर्गत अर्को दोस्रो वैकल्पिक रूपमा चाहिँ नेबिल ब्याङ्कलाई पनि हेर्न सक्छौँ। अब यसको इपिएस भनेको 26 र 34 पैसा कम्पनीको इपिएस छ। अब रिटर्न अन इक्विटी चाहिँ यसको 12% छ। अब इयर टु इयर ग्रोथमा चाहिँ 0.96% को मात्रै ग्रोथ छ यसको हैन। अब नेट प्रोफिट चाहिँ 17% छ यसको। बुक भ्यालु चाहिँ 235 रुपियाँ। पी रेसियो यसको हेर्ने 19 छ यसको P ratio, price to book value ratio 2 गुणाले महँगो देखिन्छ। यसको मार्केट प्राइस भनेको 521 रुपियाँ कम्पनीको चाहिँ मार्केट प्राइस छ हैन। अब यसको नेट प्रोफिट हेर्ने भने 7 अर्ब यो कम्पनीले चाहिँ नेट प्रोफिट कमाएको छ, जसमध्येमा चाहिँ लगानीकर्तालाई बाँड्न मिल्ने भनेको चाहिँ 4 अर्ब 77 करोड चाहिँ यो कम्पनीको डिस्ट्रिब्युटेड प्रोफिट छ है। अब एससिबी भन्दा यो नेबिल ब्याङ्कमा चाहिँ लगानीकर्तालाई बाँड्न मिल्ने पैसा चाहिँ धेरै छ है यसको। अब खराब कर्जाको अनुपात भनेको 4.27% यसको खराब कर्जाको अनुपात छ हैन। अब त्यसै गरेर डेभलपमेन्ट ब्याङ्कमा चाहिँ पहिलो नम्बरमा छ उत्कृष्ट कम्पनी भनेको एमएनबिबिएल है। यसको इपिएस 21 रुपियाँ 82 पैसा कम्पनीको इपिएस छ हैन। रिटर्न अन इक्विटी चाहिँ 14%, ग्रोथ चाहिँ 20%ले ग्रोथ गरेको छ इयर टु इयर ग्रोथमा हैन। अब प्रोफिट चाहिँ 14% छ यसको। अब बुक भ्यालु चाहिँ 169 रुपियाँ, पी यसको त 20 छ। Price to book value ratio 2 गुणाले महँगो देखिन्छ। यसको मार्केट प्राइस भनेको 459 रुपियाँ चाहिँ यो कम्पनीको चाहिँ मार्केट प्राइस छ। अब यो कम्पनीले नेट प्रोफिट भनेको 1 अर्ब 53 करोड चाहिँ यो कम्पनीले नेट प्रोफिट कमाएको छ हैन। अब डिस्ट्रिब्युटेड प्रोफिट भनेको यो कम्पनीसँग चाहिँ 1 अर्ब 46 करोड चाहिँ यो लगानीकर्तालाई बाँड्न मिल्ने पैसा छ योसँग हैन। अब खराब कर्जाको अनुपात भनेको 2.75% खराब कर्जाको अनुपात छ।
र यो कम्पनीले यो वर्ष चाहिँ 13% बोनस र 4% यो कम्पनीले चाहिँ डिभिडेन्ड घोषणा गरिसकेको छ हैन। अब यो कम्पनीलाई हामी हेर्दैनौँ। त्यसपछि यसको वैकल्पिक रूपमा हामीले कसलाई हेर्छौँ भने केएसबिबिएललाई हेर्छौँ है। यसको केएसबिबिएलको चाहिँ इपिएस चाहिँ 18 रुपैयाँ छ, रिटर्न अन इक्विटी 11% छ यसको हैन। इयर टु इयर ग्रोथमा चाहिँ 5% ग्रोथ छ, नेट प्रफिट 10% छ यसको हैन। बुक भ्यालु चाहिँ 152 रुपैयाँ, पी यसको 28 छ, price to book value ratio भनेको 3 गुणाले महँगो देखिन्छ। यसको मार्केट प्राइस भनेको 473 रुपैयाँ कम्पनीको चाहिँ मार्केट प्राइस छ है। अब यो कम्पनीले नेट प्रफिट भनेको 63 करोड 52 लाख रुपियाँले चाहिँ कमाएको छ। लगानीकर्तालाई बाँड्न मिल्ने भनेको चाहिँ 60 करोड 74 लाख यो कम्पनीले चाहिँ लगानीकर्तालाई बाँड्न मिल्ने पैसा चाहिँ राखेको छ है। अब एनपिएलको अर्थात् खराब कर्जा अनुपात भनेको चाहिँ 3.38% कम्पनीको चाहिँ एनपिएल छ। अब त्यसै गरेर यो एमएमबिबिएलको अर्को वैकल्पिक रूपमा हामीले चाहिँ एमडिबीलाई पनि हेर्न सक्छौँ। एमडिबीको इपिएस अहिले चाहिँ 10 रुपियाँ 71 पैसा इपिएस छ, रिटर्न अन इक्विटी 8% छ, इयर टु इयर ग्रोथमा चाहिँ 18% को गिरावट छ है यसको। अब नेट प्रफिट 22% को छ यसको हैन। बुक भ्यालु भनेको 141 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब पी रेसियो 57 छ यसको, price to book value ratio 4 गुणाले महँगो देखिन्छ र यसको मार्केट प्राइस भनेको 609 रुपियाँ कम्पनीको चाहिँ मार्केट प्राइस छ है। अब नेट प्रफिट यसको चाहिँ 13 करोड कम्पनीले चाहिँ कमाएको छ हैन। अब लगानीकर्तालाई बाँड्न मिल्ने पैसा चाहिँ योसँग 15 करोड चाहिँ कमाएको थोरै छ, बाँड्न मिल्ने पैसा यो कम्पनीसँग धेरै छ है। अब यसको खराब कर्जाको अनुपात पनि जम्मा 0.28% मात्रै कायम छ यसको हैन। अब कम्पनी वैकल्पिक रूपमा यो कम्पनी पनि राम्रै छ है। फाइनान्स सेक्टरमा जाउँ हामी। फाइनान्स सेक्टरमा चाहिँ पहिलो नम्बरको कम्पनी छ एमएफआइएल है। इपिएस भनेको 23 रुपियाँ 26 पैसा कम्पनीको चाहिँ इपिएस छ, रिटर्न अन इक्विटी 13% छ हैन। अब इयर टु इयर ग्रोथमा 18% को यसले ग्रोथ गरेको छ हैन। नेट प्रफिट जम्मा 13% मात्रै छ। अब बुक भ्यालु भनेको 180 रुपियाँ कम्पनीको बुक भ्यालु छ हैन। पी यसको 27 छ, price to book value ratio भनेको 3.58 गुणाले चाहिँ महँगो देखिन्छ। अब यसको मार्केट प्राइस भनेको 647 रुपियाँ यो कम्पनीको मार्केट प्राइस छ अहिले हैन। अब यसको नेट प्रफिट भनेको 31 करोड 43 लाख यो कम्पनीले चाहिँ नेट प्रफिट कमाएको छ। लगानीकर्तालाई बाँड्न मिल्ने पैसा भनेको कम्पनीसँग चाहिँ 35 करोड 44 लाख चाहिँ यो कम्पनीसँग डिस्ट्रिब्युटेड प्रफिट पनि छ है। अब यसको खराब कर्जाको अनुपात भनेको 3.11% चाहिँ खराब कर्जाको अनुपात छ। अब यो कम्पनीले पनि यो वर्ष चाहिँ डिभिडेन्ड घोषणा गरिसक्यो, गत वर्षको मुनाफाबाट यो वर्ष चाहिँ बोनसको रूपमा दिएन यो कम्पनीले, क्यासको रूपमा चाहिँ 15% यो कम्पनीले डिभिडेन्ड घोषणा गरिसकेको छ। अब यो कम्पनीलाई हामी हेर्दैनौँ। त्यसपछि यसको वैकल्पिक रूपमा चाहिँ आइसिएफसी फाइनान्स कम्पनीलाई हेर्छौँ है। यसको इपिएस 29 रुपियाँ 15 पैसा यसको इपिएस छ आइसिएफसीको हैन। अब रिटर्न अन इक्विटी चाहिँ 16% छ। अब ग्रोथ हेर्ने भने 190.73%ले चाहिँ जोसले चाहिँ इयर टु इयर ग्रोथ गरेको छ है। अब नेट प्रफिट यसको हेर्ने भने 17% को यसको नेट प्रफिट छ। अब बुक भ्यालु चाहिँ 184 रुपियाँ बुक भ्यालु छ हैन। पी यसको चाहिँ 22 छ। त्यसो भएर price to book value ratio भनेको 3.58 गुणा चाहिँ महँगो देखिन्छ। अब यसको मार्केट प्राइस भनेको 621 रुपियाँ कम्पनीको चाहिँ मार्केट प्राइस छ हैन। अब यसको नेट प्रफिट हेर्ने हो भने 34 करोड 49 लाख कम्पनीले चाहिँ नेट प्रफिट कमाएको छ। त्यो मध्येमा चाहिँ लगानीकर्तालाई बाँड्न मिल्ने पैसा भनेको चाहिँ 24 करोड कम्पनीसँग चाहिँ लगानीकर्तालाई बाँड्न मिल्ने पैसा छ। अब यसको खराब कर्जाको अनुपात हेर्ने भने 1.83% चाहिँ यसको खराब कर्जाको अनुपात छ। अब त्यसै गरेर हामी चाहिँ होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गतको टप कम्पनीमा चाहिँ टिआरएचएलाई हेर्छौँ। अब टिआरएचएको चाहिँ इपिएस भनेको 23 रुपियाँ 88 पैसा कम्पनीको चाहिँ इपिएस छ। रिटर्न अन इक्विटी चाहिँ 15% छ। इयर टु इयर ग्रोथमा चाहिँ 9% को गिरावट छ। अब नेट प्रफिट चाहिँ 30% छ यसको। बुक भ्यालु जम्मा 161 रुपियाँ 65 पैसा यो कम्पनीको चाहिँ बुक भ्यालु छ। अब पी रेसियो यसको चाहिँ 35 छ। Price to book value ratio भनेको 5 गुणाले महँगो देखिन्छ। यसको मार्केट प्राइस भनेको 839 रुपियाँ यो कम्पनीको चाहिँ मार्केट प्राइस छ। अब यो कम्पनीले यो वर्ष भनेको नेट प्रफिट भनेको 46 करोड 50 लाख रुपियाँ यसले चाहिँ कमाएको देखिन्छ यहाँ। अब त्यसै गरेर यो कम्पनीको होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गतकै वैकल्पिक रूपमा चाहिँ हामीले एसएचएललाई हेर्छौँ अर्थात् सोल्टी होटललाई पनि हेर्छौँ है। सोल्टी होटल भनेको चाहिँ यसको इपिएस चाहिँ 6 रुपियाँ 56 पैसा कम्पनीले चाहिँ इपिएस कमाएको छ हैन। अब रिटर्न अन इक्विटी चाहिँ 24% छ। अब इयर टु इयर ग्रोथमा चाहिँ 11% ग्रोथ छ यसको हैन। नेट प्रफिट 24%। अब बुक भ्यालु यसको जम्मा 27 रुपियाँ 16 पैसा चाहिँ यसको बुक भ्यालु छ है। अब पी यसको 81 छ हैन। अब price to book value ratio भनेको 19 गुणाले महँगो देखिन्छ। अब यसको मार्केट प्राइस भनेको 530 रुपियाँ यो कम्पनीको चाहिँ अहिले मार्केट प्राइस चलिरहेछ। अब यो कम्पनीले नेट कमाएको अहिले भनेको 67 करोड रुपियाँ चाहिँ यो कम्पनीले नेट प्रफिट कमाएको छ है। अब त्यसै गरेर हामीले हाइड्रो पावर सेक्टरमा हेर्छौँ। हाइड्रो पावर सेक्टरमा पनि टप कम्पनी भनेको युएसएचएल हो हैन। अब युएसएचएलको चाहिँ अब इपिएस चाहिँ यसको चाहिँ 34 रुपियाँ 66 पैसा कम्पनीको इपिएस छ अहिले होइन। रिटर्न अन इक्विटी चाहिँ 37% छ। त्यसै गरेर यसको नेट प्रोफिट 41% को छ। बुक भ्यालु जम्मा 93 रुपियाँ 61 पैसा यसको बुक भ्यालु छ। पी रेसियो यसको चाहिँ 21.4 यसको पी रेसियो छ होइन। Price to book value ratio भने 7 गुणाले महँगो देखिन्छ। यसको मार्केट प्राइस भनेको 741 रुपियाँ कम्पनीको चाहिँ अहिले मार्केट प्राइस चलिरहेको छ। अब यो कम्पनीले यो वर्ष भनेको 7 करोड 62 लाख रुपियाँ यो कम्पनीले नेट प्रोफिट कमाएको छ होइन। अब त्यसै गरेर हाइड्रो पावर सेक्टरकै हामीले अर्को कम्पनीलाई हेर्छौँ एनइएल है। यसको इपिएस चाहिँ 24 रुपियाँ 17 पैसा इपिएस छ यसको होइन। रिटर्न अन इक्विटी 16% छ। अब यसको इयर टु इयर ग्रोथमा चाहिँ 208.86% वृद्धि छ होइन। 208%ले यसले चाहिँ गत वर्षभन्दा यो वर्ष चाहिँ वृद्धि गरेको छ होइन। अब यसको नेट प्रोफिट चाहिँ 48% को छ। बुक भ्यालु 152 रुपियाँ, पी यसको चाहिँ 25 छ। अनि त्यसपछि price to book value ratio भनेको 4 गुणाले महँगो देखिन्छ। यसको मार्केट प्राइस भनेको 625 रुपियाँ 50 पैसा कम्पनीको चाहिँ मार्केट प्राइस छ अहिले। अब यो कम्पनीले यो वर्ष भनेको 62 करोड 90 लाख रुपियाँ नेट प्रोफिट कमाएको छ यो कम्पनीले है। अब यसैको वैकल्पिक रूपमा हामीले अर्को कम्पनीलाई पनि हेर्छौँ, रुरुलाई पनि हेर्छौँ है। रुरु हाइड्रो पावरलाई चाहिँ हामीले इपिएस, रुरु हाइड्रो पावरको इपिएस भने 14 रुपियाँ 62 पैसा कम्पनीको इपिएस छ होइन। रिटर्न अन इक्विटी चाहिँ 11% छ। इयर टु इयर ग्रोथमा चाहिँ 12.59% चाहिँ यसको इयर टु इयर ग्रोथ छ होइन। अब यसको नेट प्रोफिट चाहिँ 43% छ। अब यसको चाहिँ बुक भ्यालु हेर्ने भने 137 रुपियाँ 48 पैसा कम्पनीको बुक भ्यालु छ होइन। अब पी यसको चाहिँ 49 छ। Price to book value ratio भने 5 गुणाले महँगो देखिन्छ। यसको मार्केट प्राइस भनेको चाहिँ 719 रुपियाँ कम्पनीको चाहिँ मार्केट प्राइस छ है। अब यसको नेट प्रोफिट भनेको 8 करोड 29 लाख यो कम्पनीको चाहिँ नेट प्रोफिट छ। अब त्यसै गरेर हामीले चाहिँ इन्भेस्टमेन्ट सेक्टरबाट चाहिँ हामीले एकदमै उत्कृष्ट कम्पनी भने सिएसडिसीलाई हेर्छौँ। अब सिएसडिसीको इपिएस चाहिँ 55 रुपियाँ 45 पैसा कम्पनीको इपिएस छ होइन। रिटर्न अन इक्विटी चाहिँ 29% छ। यसको ग्रोथ हेर्ने हो भने 599 भने 600% यो कम्पनीले चाहिँ इयर टु इयर ग्रोथ गरेको छ है, गत वर्षभन्दा यो वर्ष चाहिँ होइन। अब यसको नेट प्रोफिट 93% यसको नेट प्रोफिट छ होइन। बुक भ्यालु चाहिँ 193 रुपियाँ, पी रेसियो यसको चाहिँ 42 छ। यसको price to book value ratio भनेको 12 गुणा चाहिँ महँगो देखिन्छ। अब यसको मार्केट प्राइस भनेको 2342 रुपियाँ यो कम्पनीको चाहिँ अहिले मार्केट चलिरहेको छ 2342 रुपियाँ। अब यो कम्पनीले यो वर्ष भनेको 57 करोड 35 लाख चाहिँ नेट प्रोफिट चाहिँ कमाएको देखिन्छ यहाँ होइन। अब त्यसै गरेर हामीले चाहिँ इन्भेस्टमेन्ट सेक्टरकै यसको वैकल्पिक रूपमा चाहिँ एनआरएनलाई पनि हेर्न सक्छौँ होइन। यसको इपिएस चाहिँ 52 रुपियाँ 23 पैसा चाहिँ यसको इपिएस छ। रिटर्न अन इक्विटी चाहिँ 21% छ। अब यसको इयर टु इयर ग्रोथमा चाहिँ 891%ले चाहिँ इयर टु इयर ग्रोथ गरेको छ होइन। नेट प्रोफिट चाहिँ 67% छ यसको। अब बुक भ्यालु 250 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु छ। अब पी रेसियो यसको हेर्ने भने पी रेसियो चाहिँ 37 छ। Price to book value ratio 7 गुणाले महँगो देखिन्छ र यसको अहिलेको मार्केट प्राइस भनेको 1974 रुपियाँ, 1974 रुपियाँ कम्पनीको चाहिँ मार्केट प्राइस छ। अब यो वर्ष यो कम्पनीले 67 करोड चाहिँ नेट प्रोफिट कमाएको देखिन्छ। अब त्यसै गरेर हामीले चाहिँ इन्भेस्टमेन्ट सेक्टरकै हामी चाहिँ अर्को वैकल्पिक रूपमा तेस्रो वैकल्पिक रूपमा चाहिँ सिआइटीलाई पनि हेर्न सक्छौँ है। सिआइटीको इपिएस अहिले चाहिँ 19 रुपियाँ 34 पैसा कम्पनीको चाहिँ इपिएस छ है। रिटर्न अन इक्विटी चाहिँ 12% छ यसको। ग्रोथ भने 13%ले ग्रोथ गरेको छ। यसको नेट प्रोफिट भने 372 चाहिँ यसको नेट प्रोफिट छ। बुक भ्यालु 164 रुपियाँ छ। पी रेसियो चाहिँ यसको 98, price to book value ratio भनेको 11 गुणाले चाहिँ महँगो देखिन्छ। यसको मार्केट प्राइस भनेको 1905 रुपियाँ यो कम्पनीको चाहिँ मार्केट प्राइस छ अहिले होइन। यसको नेट प्रोफिट हेर्ने हो भने 1 अर्ब 25 करोड यो कम्पनीको चाहिँ नेट प्रोफिट छ अहिले चाहिँ। अब त्यसै गरेर अब लाइफ इन्सुरेन्स सेक्टरबाट चाहिँ टप कम्पनी भनेको एनएलआइसी छ है। योभन्दा अरू पनि कम्पनीहरू पनि छन्, तर चाहिँ अब एकदमै विश्वासिलो होइन, धेरै डिभिडेन्ड दिन सक्ने राम्रो कम्पनी भनेको एनएलआइसी छ, अर्थात् नेपाल लाइफ इन्सुरेन्स कम्पनी। अब यसको इपिएस चाहिँ 6 रुपियाँ 68 पैसा कम्पनीको चाहिँ इपिएस छ होइन। रिटर्न अन इक्विटी चाहिँ 5% छ। अब इयर टु इयर ग्रोथमा 17%को यसले चाहिँ ग्रोथ गरेको देखिन्छ। नेट प्रोफिट चाहिँ जम्मा 1.25% यसको नेट प्रोफिट छ है। अब यसको बुक भ्यालु चाहिँ 136 रुपियाँ 75 पैसा कम्पनीको बुक भ्यालु छ। पी रेसियो चाहिँ 115, price to book value ratio भने 5 गुणाले महँगो देखिन्छ। यसको मार्केट प्राइस भनेको 770 रुपियाँ कम्पनीको चाहिँ मार्केट प्राइस छ। अब यसको नेट प्रोफिटको कुरा गर्ने भने अब 60 करोड 32 लाख कम्पनीले यो वर्ष नेट प्रोफिट चाहिँ कमाएको देखिन्छ। अब हामी लाइफ इन्सुरेन्समा अर्को यसको वैकल्पिक रूपमा चाहिँ आरएनएलआईलाई पनि हेर्न सक्छौँ होइन। यसको इपिएस चाहिँ 10 रुपियाँ 97 पैसा कम्पनीको चाहिँ आरएनएलआईको इपिएस छ होइन। अब रिटर्न अन इक्विटी 7% छ। इयर टु इयर ग्रोथमा चाहिँ 33%ले ग्रोथ गरेको छ यसले होइन। अब नेट प्रोफिट चाहिँ 39% छ यसको। अब बुक भ्यालु चाहिँ 147 रुपियाँ 47 पैसा यो कम्पनीको चाहिँ बुक भ्यालु छ। पी रेसियो यसको हेर्ने भने 42 छ। त्यसै गरेर यसको price to book value ratio चाहिँ 3.13 गुणाले चाहिँ महँगो देखिन्छ। अब यसको मार्केट प्राइस भनेको 461 रुपैयाँ 90 पैसा यो कम्पनीको चाहिँ अहिले चाहिँ मार्केट प्राइस चलिरहेको छ। यो वर्ष यो कम्पनीले चाहिँ 54 करोड 34 लाख चाहिँ नेट प्रोफिट कमाएको देखिन्छ। अब त्यसपछि हामीले चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरमा चाहिँ एकदमै उत्कृष्ट कम्पनी भनेको अरू कम्पनीहरू पनि छन्, तर अरू कम्पनीलाई हामी हेर्दैनौँ। युएनएल छन् होइन, अब अन्य कम्पनी छन्, उनीहरू धेरै महँगा छन्। हामीले किन्न सक्ने भनेको चाहिँ एचडिएललाई हेर्न सक्छौँ होइन। अब एचडिएलको इपिएस चाहिँ 31 रुपियाँ 2 पैसा कम्पनीको इपिएस छ है। रिटर्न अन इक्विटी चाहिँ 23% छ। अब यसको ग्रोथ हेर्ने भने 170% चाहिँ यो कम्पनीले ग्रोथ गरेको देखिन्छ। अब यसको नेट प्रोफिट 13% छ। अब बुक भ्यालु चाहिँ 135 रुपियाँ 84 पैसा कम्पनी हो, बुक भ्यालु छ यसको होइन। पी रेसियो चाहिँ 44, price to book value ratio भनेको चाहिँ 10 गुणाले महँगो देखिन्छ। यसको मार्केट प्राइस भनेको 1363 रुपियाँ यो कम्पनीको चाहिँ अहिले मार्केट प्राइस चलिरहेछ। अब यो कम्पनीले यो वर्ष भनेको चाहिँ नेट प्रोफिट भनेको 95 करोड 32 लाख यो कम्पनीले नेट प्रोफिट कमाएको देखिन्छ यो वर्ष चाहिँ। अब यसैको एचडिएलकै वैकल्पिक रूपमा हामीले चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरबाट चाहिँ सर्वोत्तम सिमेन्टलाई पनि हेर्न सक्छौँ है। सर्वोत्तम सिमेन्टको इपिएस चाहिँ 20 रुपियाँ 19 पैसा यो कम्पनीको चाहिँ इपिएस छ होइन। रिटर्न अन इक्विटी चाहिँ 10% छ। त्यसै गरेर यसको इयर टु इयर ग्रोथमा 476% चाहिँ ग्रोथ गरेको देखिन्छ होइन। अब नेट प्रोफिट यो कम्पनीको 10% छ। अब बुक भ्यालु 202 रुपियाँ यो कम्पनीको चाहिँ बुक भ्यालु छ। अब पी रेसियो चाहिँ 44, price to book value ratio भने 4 गुणाले महँगो देखिन्छ। यसको मार्केट प्राइस भनेको 883 रुपियाँ यो कम्पनीको चाहिँ मार्केट प्राइस छ। अब यो वर्ष यो कम्पनीले नेट प्रोफिट भनेको 1 अर्ब यसले चाहिँ नेट प्रोफिट कमाएको देखिन्छ। अब त्यसपछि हामीले चाहिँ माइक्रो फाइनान्स अथवा लघुवित्त कम्पनीमा चाहिँ सबैभन्दा उत्कृष्ट कम्पनी हेर्ने इपिएसको आधारमा अरू कम्पनीहरू पनि छन् होइन। अब एकदमै उत्कृष्ट कम्पनी, राम्रो कम्पनी, धेरै बोनस दिन सक्ने भनेको चाहिँ सिबिबिएललाई हेर्छौँ है। अब सिबिबिएलको इपिएस 37 रुपियाँ 72 पैसा कम्पनीको चाहिँ इपिएस छ होइन। अब रिटर्न अन इक्विटी चाहिँ यसको कम्पनीको 15% छ। अब इयर टु इयर ग्रोथमा चाहिँ 21% कम्पनीले ग्रोथ गरेको देखिन्छ होइन। अब नेट प्रोफिट यो कम्पनीको 20% छ। 257 रुपियाँ 64 पैसा कम्पनीको चाहिँ बुक भ्यालु छ। अब पी रेसियो यसको 26, price to book value ratio भनेको 3 गुणाले महँगो देखिन्छ। यसको मार्केट प्राइस भनेको चाहिँ 1024 रुपियाँ यो कम्पनीको चाहिँ मार्केट प्राइस चलिरहेछ अहिले। यो कम्पनीले यो वर्ष भनेको 1 अर्ब 21 करोड चाहिँ नेट प्रोफिट कमाएको देखिन्छ। लघुवित्त कम्पनीमा सिबिबिएलको वैकल्पिक रूपमा चाहिँ एसकेबिबिएललाई पनि हेर्न सक्छौँ है। एसकेबिबिएलको इपिएस चाहिँ 20 रुपियाँ 38 पैसा यो कम्पनीको चाहिँ इपिएस छ होइन। रिटर्न अन इक्विटी 9% छ। इयर टु इयर ग्रोथमा चाहिँ यो कम्पनी चाहिँ 7%ले गिरावट छ है। गत वर्षभन्दा यो वर्ष कम्पनीले 7%को गिरावट छ यो कम्पनीमा होइन। अब नेट प्रोफिट जम्मा 30% छ यसको। अब बुक भ्यालु हेर्ने भने 239 रुपियाँ यो कम्पनीको चाहिँ बुक भ्यालु छ। पी रेसियो यसको 43, त्यसै price to book value ratio भनेको 3.76 गुणाले चाहिँ महँगो देखिन्छ। अब यो कम्पनीको अहिले चाहिँ मार्केट प्राइस भने 879 रुपियाँ अर्थात् 900 रुपियाँ यो कम्पनीको चाहिँ अहिले मार्केट प्राइस चलिरहेछ होइन। अब यो वर्ष यो कम्पनीले 87 करोड 87 लाख चाहिँ नेट प्रोफिट कमाएको छ। अब सिबिबिएल भन्दा कम छ, यसले 87 करोड मात्रै कमाएको छ, उसले चाहिँ 1 अर्ब 21 करोड कमाएको छ सिबिबिएलले चाहिँ। अब त्यसै गरेर हामीले चाहिँ नन लाइफ सेक्टरबाट हेर्छौँ। नन लाइफको टप कम्पनी भनेको एनआइएल छ है। अहिले नन लाइफ सेक्टरमा धेरै कम्पनीहरूको चाहिँ अस्ति जेएनजीको आन्दोलनले गर्दा धेरै कम्पनीहरूमा 5 अर्ब 4 अर्बसम्मको चाहिँ बिमा दाबी परेको छ होइन। त्यही भएर ती कम्पनीहरूलाई हामीले हेर्दैनौँ। बिमा दाबी एकदमै कम परेको, एकदमै राम्रो प्रोफिट दिन सक्ने कम्पनी छ एनआइएल है। अब यो एनआइएलको इपिएस हेर्ने भने अहिले इपिएस 21 रुपियाँ 9 पैसा कम्पनीको इपिएस छ होइन। रिटर्न अन इक्विटी 9% छ। अब इयर टु इयर ग्रोथमा चाहिँ 19%ले घटेको छ यसको इयर टु इयर ग्रोथ होइन। अब नेट प्रोफिट चाहिँ यसको 16% छ। यसको बुक भ्यालु हेर्ने भने बुक भ्यालु चाहिँ 229 रुपियाँ 49 पैसा यो कम्पनीको चाहिँ अहिले चाहिँ बुक भ्यालु रहेको छ होइन। यसको पी रेसियो हेर्ने हो भने पी यसको 30 छ। Price to book value ratio हेर्ने भने 2.68 गुणाले चाहिँ महँगो देखिन्छ। यसको मार्केट प्राइस भनेको 615 रुपियाँ यो कम्पनी अहिले चाहिँ मार्केट प्राइस चलिरहेको छ। यो वर्ष यो कम्पनीले नेट प्रोफिट भनेको चाहिँ 55 करोड यो कम्पनीले नेट प्रोफिट कमाएको देखिन्छ एनआइएलले। अब यसैको वैकल्पिक रूपमा हामीले नन लाइफ सेक्टरबाट चाहिँ एचइआईलाई हेर्न सक्छौँ, हिमालय इन्सुरेन्स कम्पनीलाई। अब यसको इपिएस 21 रुपियाँ 29 पैसा कम्पनी इपिएस छ होइन। रिटर्न अन इक्विटी चाहिँ 10% छ। अब इयर टु इयर ग्रोथमा चाहिँ 20% हो, गिरावट छ यसको होइन। अब नेट प्रोफिट चाहिँ 12% छ यसको। बुक भ्यालु 210 रुपियाँ 34 पैसा कम्पनी बुक भ्यालु छ। यसको पी रेसियो हेर्ने भने पी रेसियो चाहिँ यसको 24 यसको पी रेसियो छ। Price to book value ratio हेर्ने भने 2.49 गुणाले चाहिँ महँगो देखिन्छ। यसको मार्केट प्राइस भनेको 524 रुपियाँ यो कम्पनीको चाहिँ मार्केट प्राइस चलिरहेछ।
अब यसको नेट प्रोफिट यो वर्ष नेट प्रोफिट हेर्ने हो भने 53 करोड 23 लाख यो कम्पनीको चाहिँ अहिलेसम्म नेट प्रोफिट कमाएको देखिन्छ। अब एनआइएल भन्दा थोरै कम छ है, जम्मा एनआइएलले चाहिँ 55 करोड कमाएको छ नि, यो कम्पनीले चाहिँ 53 करोड मात्रै कमाएको देखिन्छ। अब त्यसै गरेर हामीले चाहिँ अदर सेक्टरबाट हेर्न सक्छौँ। अदर सेक्टरबाट पहिलो कम्पनी छ एनटिसी। एनटिसीको पनि 59% गिरावट छ इयर टु इयर ग्रोथमा होइन, तर पनि हामीले अदर सेक्टरबाट एनटिसीलाई नै पहिलो रूपमा हेर्न सक्छौँ। यसको इपिएस चाहिँ 14 रुपियाँ 82 पैसा यो कम्पनीको चाहिँ इपिएस छ। रिटर्न अन इक्विटी 7%, इयर टु इयर ग्रोथमा चाहिँ 59% गिरावट छ होइन। अब यसको नेट प्रोफिट चाहिँ 7% मात्रै छ। बुक भ्यालु चाहिँ 495 रुपियाँ यो कम्पनीको चाहिँ बुक भ्यालु छ है। पी रेसियो यसको 57 छ होइन। Price to book value ratio भनेको जम्मा 1.71 गुणाले चाहिँ महँगो देखिन्छ। यसको मार्केट प्राइस भनेको 848 रुपियाँ कम्पनीको चाहिँ मार्केट प्राइस छ है। अब गत वर्ष भन्दा यो वर्ष यो कम्पनीले चाहिँ 59%ले घटे पनि 2 अर्ब 66 करोड यो कम्पनीले चाहिँ नेट प्रोफिट कमाएको देखिन्छ। अब त्यसपछि यो एनटिसीको हामी वैकल्पिक रूपमा हामीले हिमालय रिइन्सुरेन्सलाई पनि हेर्न सक्छौँ। हिमालय रिइन्सुरेन्सको इपिएस 12 रुपियाँ 79 पैसा कम्पनीको चाहिँ इपिएस छ, रिटर्न अन इक्विटी चाहिँ 8% छ, इयर टु इयर ग्रोथमा 8% ग्रोथ छ होइन। अब यसको नेट प्रोफिट 17% छ। यसको बुक भ्यालु हेर्ने हो भने बुक भ्यालु चाहिँ 154 रुपियाँ 57 पैसा कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ होइन। अब पी रेसियो यसको 67 छ। Price to book value ratio भने 5.53 गुणाले चाहिँ महँगो देखिन्छ। अब यसको मार्केट प्राइस भनेको 855 रुपियाँ कम्पनीको चाहिँ मार्केट प्राइस चलिरहेछ। अब यो कम्पनीले यो वर्ष भनेको 1 अर्ब 39 करोड यो कम्पनीले नेट प्रोफिट कमाएको छ है। यी कम्पनीहरू चाहिँ हरेक सेक्टरका चाहिँ उत्कृष्ट कम्पनीहरू। यी कम्पनीहरूलाई तपाईँले वैकल्पिक रूपमा पनि मैले धेरै कम्पनीहरूलाई दिइदिएको छु होइन। अब यी कम्पनीहरू फन्डामेन्टल राम्रो लाग्छ, यिनीहरूको वित्तीय अवस्था तपाईँलाई राम्रो लाग्छ होइन, लगानी योग्य छन् भनेपछि तपाईँले चाहिँ लगानी गर्न सक्नुहुन्छ होइन। अब सबै कुराहरू सेयर मार्केटमा जोखिमको क्षेत्र हो होइन, तपाईँले हरेक कुराहरू अध्ययन गरेर मात्रै लगानी गर्नुहोला होइन। यो मेरो फुल्ली डिस्क्लेमर पनि हो। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।